लाऊ।
यहाँ आऊ छोरी, यहाँ आऊ, यहाँ आऊ त, यहाँ बिचमा बस। ल ल जाउँ।
लड्छ।
नयन दादा, दाई, मम्मी, बुढा छोरी, हामी चाहिँ जितपुर लाग्यौँ अब।
जितपुर दिने घर।
Good good.
कस्तो झोला बोक्नु मन लागेको छ त।
तलै पो छ त अझ आमै।
हो है।
हेलो छोरा, हाई हजुर।
आमा दादा त
ए।
भूत आउँछ, बाघ आउँछ, बाघ।
चाबी कहाँ राख्ने थाहा होला नि। होइन, अनि म अगाडि आएँ भने नि म आएपछि म अनि खाना खानु पऱ्यो भने म पकाएर बाख्रालाई।
पैसा भनेको भात। कुखुराको भूत।
बाबु छोटा छोटा है त्यहाँ।
दुईटा दुईटा टाउको। एउटा टाटो बनाइहाल्यो कुखुराको, एउटा टाउको हुन्छ।
भात लिएर आइहालेँ पकाउनु। यही पकाउन
अब कुखुरा मऱ्यो यति।
भात त्यो बाख्रालाई अहिले पनि पकाउनु पर्दैन, अब यही पकाएको सबैले।
कहाँनिर राख्ने त यार यसलाई?
ऊ पर उहाँ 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 ढुङ्गामा।
पात बनिहाल्यो अनि त्यो खुट्टामा।
जाम नहाल होला।
नहालो हामी भयो नि हालौँ भने।
हाले पनि हुन्छ, खुट्टा काम छैन।
ए, काम छैन अरे दाइ।
यो खुट्टा
हेलो।
लु, त्यही खुट्टा नभए तपाईँलाई कहिले होला?
गाह्रो त गाह्रो हुन्छ नि खुट्टा नभएर। कति किलोको रहेछ कुखुरा?
छ होला।
ए।
12-13 पक्क त बुझ्दैन।
आमा चाहिँ हुँदाखेरि पनि हजुर बाउ मात्रै खोज्ने त्यो बच्चाको।
जसले माया गर्यो उही खोज्ने त हो नि। उहाँ यहाँ बस्ने भनेर आएको, यहाँ कुकुरले चिसार्दैछ फेरि।
अँ, त्यो छोरीलाई।
ए, सुई लाउँदा हैरान भयो भन्थे।
कसैलाई पनि केही नगर्ने कुकुर।
त्यसको हातमा खानेकुरा थियो, अनि त्यो खानेकुरा देखेर हो कि।
होइन, बच्चा पनि लास्टै त्यो वस्तु बाख्राहरूदेखि नडराउने क्या, कुकुरहरूदेखि।
नडराउने।
टिभी हेरेर बसिरहेको थिएँ मेरोमा, कुन चाहिँ त्यो माइलीले आएर तल भएर लगिछे, एकछिन पछि त कोलो भइहाल्यो नि।
माइलीलाई किन हतार मिलेन त यतिखेर गएको मान्छे नि।
आज कहाँ भन्ने बित्तिकै हुन्छ त्यो।
अर्कै देश जान लागेको नि त।
अर्कै देश जान लागेको रे।
के
मामा आमा खै?
आमा उता दिदीको घरमा।
आमा ऊ त्यहाँ दिदीको घरमा जानुभएको छ। अँ
बिस्तारो जा, चिप्लेर लड्छौ, किन दौड्यो भने? कहाँ पुग्नु लाग्यो तिमीहरू? के
साइली कति महिना भयो त्यो विदेश?
यो भदौमा एक वर्ष हुन्छ नि।
यो भदौमै गएको?
हजुर।
कुन देश गयो?
दुबई।
ए
ठुलो बाउजीसँग गफ हुन्छ होला नि।
मसित गफ गर्दिनँ।
रहेछ ल।
खोइ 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 कहाँनिर?
अब यतातिर घारीमा छिरिसक्यो।
हान्ने त ढुङ्गाले कहाँ पो जाने हो फेरि?
होइन होइन होस्।
ओ भाइ न अहिले ढुङ्गाले
कत्रो बनाएको छ भने रातो र लाग्दो
रातो रातो खसी जस्तै छ।
कहाँनिर के खै?
त्यो घारीमा छिरेको।
अहिले यहाँ माथि बाटामा थियो होइन, त्यहाँबाट उँधो झरिरहेछ।
अँ ल उता तल मान्छे रहेछ नि।
ए उता मान्छे छ है
तल होइन मान्छे।
हो खेतमा, खेतमा मान्छे माथि मिर्ग चरिरहेछ। अनि
दाइ, ऊ त्यहाँ ऊ भाग्यो नि,
अरे ठाडो पुछार लगाएर भाग्यो। ए ल है ल है, आम्मामा।
वहाँ पुग्यो,
कहाँ पुग्यो खै?
ऊ त्यो गैरामा पुग्यो
ऊ त्यो गहिरामा पुग्यो नि त।
त्यहाँ पनि हाल्दा भाइ ढुङ्गाले, त्यहाँ पनि हाल्छ
मान्छे होला नै।
छैन त्यहाँ।
नहाने भए ठ्याक्कै हेर्न पाउँथ्यो एकछिन।
ठ्याक्कै हेरेर पाउँदो रहेछ, ठ्याक्कै निक्ल्यो भने ढुङ्गाले हान्नु पनि यसले चाहिँ फेरि।
ठ्याक्कै एकछिन हेर्नु पऱ्यो, ढुङ्गाले नि ठ्याक्कै हाने
दाइ पनि दाइ नै छ।
ऊ आऊ, होइन नहान्नु, ऊ आऊ।
दाइ। दाइ एकछिन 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 दाइ एकछिन
ए एकछिन एकछिन, कान ठाडो पारेर हेर्दैछ।
एकछिन, नहान्नु नहान्नु नहान्नु।
ए एकछिन नहान, यहाँ मिर्ग देखिरहेको छ। उता गएर देखिन्छ है, उता देखिन्छ है क्या?
मेरो
भनेछु एक थोपा छैन उहाँ, एक थोपा। लु एकछिन एकछिन, एक थोपा छैन।
कता गयो
आज त झन् भात पनि उहीँ हो क्या रे, सबजनाको
मिर्ग भेट्यो नि त्यहाँ। ओ my God, बा मिर्ग आएको थियो त्यहाँ।
एउटा कुखुरा थियो त्यति बेला।
खै त हाल्दैन त काहीँ पनि खेतबारीमा।
हामीले त हालिहाल्यो।
यहाँनिर छ,
ए
अझै छ।
यो त
ओ
केरा चाहिँ टन्न रोप्नु पर्ने रहेछ, पसाउँछ खाइन्छ। गाउँघरको अर्ग्यानिक केरा त मजाले घरी बनाएर पकाएर राख्ने नि, ग्वाम गाउँ खाने क्या दिदी पनि।
ओ ओ ओ ओ गइरहेछु गइरहेछु।
बाँदर हामी के जति भए पनि बेच्दैन थियौँ, बेच्दैन।
के गर्नु बेच्नु,
किनेर त खानुपर्छ सब।
ओ
त्यही त किनेर चाहिँ खानुपर्छ, के गर्नु बेच्दिरहनु।
हाम्रो गङ्गाहरूको छोराको बिहेको वर्षमा बनारसमा तिनीहरू केरा
ल अहिले चाहिँ पड्कालो देखियो ल। ल्याएर मृग।
अनि
ओ my God,
त्यतिखेर त केराको चलन थियो।
चाहिँ पड्कालो देखियो ल ट्याक्कै। ओहो ए त्यहीँ छ,
बाबु छ। ए
ए मजाले देखिरहेछ,
अह
त्यहीँ
मिर्ग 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 नयन।
बसी नै रहेछ होइन, त्यहीँ बसिरहेछ, उतापट्टि हेरिरहेछ क्या, एक धुनमा बसिरहेछ क्या मम्मी। होइन उताबाट के स्याल आयो हो क्या हो? कालो कालो स्याल आएछ क्या हो? कालो के आउँदैछ मम्मी उताबाट?
त्यही बारीमा कि
अँ उताबाट कालो कालो के आउँदैछ, तर त्यो यस्तो चुप लाएर बसेको छ, त्यसले के थाहा पाए, के आएको जस्तो थाहा पाइरहेछ क्या त्यसले। केही हलचल केही पनि छैन होइन।
त्यहीँ बस न भने चुप लाएर। त्यहाँ चुप लाएर बस्नु। यहाँ पख न, म यहाँ बस्छु कि यहाँ बस्छ तिमी?
कालो कुकुर त होइन होला त्यो।
अहिले कुकुरै।
दाइ आउँदैछ है, तपाईँतिरै आउँदैछ।
त्यहीँ राख, त्यहीँ राख।
ऊ भाग्यो, ऊ ल हेर। आमामामा,
अझै छ
ए दाइले ऊ लाग्यो मासतिर।
दाइले हान्ने,
अँ
खोइ दाइ पनि छैनन्, हजुर ना के अरे आमा छोरी पनि छैनन्।
आमा छोरी यहाँ बोटमा के आउनु?
ए
गयो नै मासतिर।
पानी त के अरे पानी त पुगेको छैन अहिलेसम्म उहाँ।
अँ
कहाँ
गयो त सिधै उता तल गयो त, गइसक्यो उता। तपाईँतिर आएको थियो, तपाईँको साटसुट गर्नु बित्तिकै गयो उता मुनतिर। हो त्यहाँबाट सिधै जानु, सिधै।
नजानु है, नजानु, आउनु।
कति तल पुग्यो भने ठुलो बाबा, ठुलो बाबा उता जानुभयो हेर्नुहोस्।
हो तल, अझै तल आउनु, अझ तल। हो त्यहाँबाट सिधै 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 उता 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 उता, त्यता होइन, त्यता होइन, उता उता उता, सिधै सिधै।
किन जानु क्या अब फोकटमा?
तलतिर होइन भने उता जङ्गल छिर्यो कि।
ओइ, त्यहाँ ननाच नि, के छर्नु भयो यहाँ?
कोदाको कोदो झऱ्यो अरे यहाँ ल्याउ त यसलाई, यहाँ माथि ल्याइदियो त।
दादालाई बोलाउनु।
हो त्यहाँबाट सिधै गएको थियो,
यसलाई चाहिँ लैजाऊ न यहाँ। कोदो छर्यो अरे उता उम्रे लडेर छ, यता उम्रेन अरे। पानी नपुगे हो कि के हो?
तर कता गयो गयो अब। यहाँबाट त मासतिर लागेको देखेको थियो।
अब सुरु अहिले हजुर म एकछिन त्यहाँ गएर आउँछु ल। आइपुग्छ होला भाइ यो मान्छे त्यति टाढा गएर। म त आजभोलि त के हो के हो हिँड्न न खुट्टै कामेर आउँछु।
भेट्दैन मम्मी, पाके पाके टिपौँ भने
खोइ यसले भेट्छ होला नि।
हाँगो यसो लट्काइदिए नि हुन्थ्यो।
दिदी त्यो टोइलेटको ढोका लगाइदिनु न, मलाई घिन लागेर म लाएको छैन। टोइलेटको ढोका लगाइदिनु भने पानी सानी छैन, कुखुरा सुखुरा मात्र छ बाहिर बाहिर।
नडर्ने गरी है। मेले लाएर टिप्नु, मेले लाएर।
पचाउन नि सक्ने रहेछ तिमीले।
मिठो नै अत्याचार लाग्ने हो नि त मलाई। कति खाएँ होला मैले भन्नु न, टोटल मैले 1.5 किलोभन्दा बढी खाइसकेँ।
तपाईँको पो बहिनी?
अनि ठुलीमियाको दाइ हो म।
ए
त्यो 47 होला, म चाहिँ 48 लागेँ बल्ल अस्ति फागुनमा, के अरे फागुनबाट पनि होइन, यो जेठबाट असारबाट लाग्ने हो।
असारबाट,
अब फेसबुक अनुसार चाहिँ मेरो त्यो मे 15 छ कि
उदय
असारको 1
तपाईँ कति
पासपोर्टमा चाहिँ।
गतेको यो।
सालको भन्नु त पहिला? अब तपाईँ
को म 33 सालको,
33 साल माघपछि म तपाईँ असारपछि कसरी भयो भन्नु नि।
म बिरामी थिएँ,
यहाँ
खै यो भन यो कुरो।
जेठ असारको 1 गतेले।
म असारपछि पो माघ आउँछ त।
हैनडाको लीला 32 साल चैतको।
त्यसले मलाई दाइ भन्छ फेरि।
यहाँ सुन्नु है, तपाईँ त्यो हो 33 साल असारको, 33 साल 33 साल असोजको ठुलीमिया, 33 साल माघको म, हामी यस्तो छौँ क्या,
असारको आउने आउने माघको त
एउटै सालको रहेछ।
एउटै
महिनाले
एउटै सालको
सालको हो,
मात्र फरक
महिना मात्र फरक रहेछ।
महिना मात्रै फरक हो क्या।
महिना मात्रै फरक हो कि।
भयो नि, दिनको त हिसाब लाग्छ दाजुभाइ दिदीबहिनीमा हुन्छ नि।
त्यो ठुलीमैया अब 48 लाग्नलाई असोज आउनुपर्छ कि।
अहिले त 47मै, अनि
अहिले 47मै हो
त्यसको छोराको बिहे गरेकै
असोजमा 47 पुरा भएर 48 लाग्ने।
बिहे गरेको छैन।
लाग्ने।
55 वर्ष त मै भइसकेँ होला।
त मभन्दा 2 वर्षले जेठी भनेपछि 2 वर्षले जेठी होइन त,
2 वर्ष पुगेन
कति हजुर 2 वर्ष पनि पुगेन भनेपछि त 50 लागिस्।
ढिलो लाग्छ अनि
भनेको।
त के महिनाको हो?
कहिलेबाट लाग्ने हो अब त्यो महिना कुन हो?
वैशाख।
वैशाखमा 2 वर्ष पुगी
वैशाखबाट 50 लागिस् त।
आमै दिदी 50 वर्ष हुनुभएछ त।
असारमा छैन नि।
म 48 लागेँ अनि यो 2 वर्ष भनेपछि त
अनि के भैँसीको गोबर टेक्या कि के
अनि 2 वर्ष नि बढ्दो रहेछ नि दिदी, 2 वर्ष अलिक पुगेन भन्नुहुन्छ
बेलाएको जस्तो, बेलाएको जस्तो।
होइन होइन,
हजुर
दिदी, 2 वर्ष अलिक पुगेन अरे, अनि 2 वर्ष नि अझ बढी रहेछ नि भने।
होइन, मैले बिर्सेँ होला नि।
म फागुनमा 2 वर्ष पुगेपछि वैशाखमा जन्मेर रहेछ कि यो
बिर्स्यो होला नि। अब पहिलाको मान्छेको त त्यो बलिसीमा घाम आएर हुन्छ।
होला।
जाडो महिनामा त झन् झुल्किन साथै लागिहाल्छ।
लागिहाल्छ यहाँ त।
त्यो चाहिँ सुविधा, तर पानीको चाहिँ लास्टै दुविधा रहेछ यहाँनिर।
त्यही भएर अनि
अब ऊ अहिले सुविधा गर्न लाएर नि त ऊ ट्याङ्की अनि घर घरको धारो फेरि
रिजर्भ ट्याङ्की बनाउनु लाग्यो नि माथि। 3 गरा खेत गयो अनि आफ्नै अरू कहाँ बनाउने पुरा भएन, वाद विवाद हुन्छ।
लेख खेत होइन
त्यो त पानी पो त्यहाँ त
कहाँनिर खेत? माथि?
लेखमा
माथि
ए
लेख
लेख कहाँ छ?
कहाँ हो लेख्नु?
लेख चाहिँ
बाटो अब तपाईँहरू आएको बाटोभन्दा तलतिर त्यो मकै देख्नुभयो नि, त्यो लेखको खेत हो कि
त्यसलाई लेख भन्छ।
होइन, अब खेत माथि र घर मुनतिर भएपछि लेख एउटा नाम त राख्नु पर्यो नि।
खेतको नाम चाहिँ लेख राखेको नि, लेख। योभन्दा मुनि चाहिँ बाँझ खेत रे, अनि त्योभन्दा तल चाहिँ गैरी, यस्तो यस्तो छ नि त यहाँ।
ए गैरी
बाँझो खेत भने चाहिँ यो मुनियाडीको बाँझै बसेको खेत होला।
होला,
बाजेपछि चाहियो।
बाहिर सबै बाँधै बस्छ।
खेत जति सबै बाँझै छन्।
ठुल्काजी दिदी हामी गोरु बाख्रा चराउनु जाँदाखेरि
अनि गोठ पहिला अब त्यस्तै नाम राख्ने रहेछन् कि नापी आउनुभन्दा अगाडि गोठ गोठ भएको ठाउँलाई गोठबारी रे।
यसले त मलाई झनै मार्थ्यो यो पापी हो। यो काहीँ नभए पापी छ।
हुन्छ नि,
हुँदैन नि। लाब्रे लिएर लखट्टे लखटे गरेर झनै मार्थ्यो यसले।
के को लाभ्रे हुनु दाइ, त्यो रुखमा किराले गुड यस्तै बनाएर लुरुक्क बनाएर ला हुन्छ, यसो तानेर लिएर जति लामो आउँछ नि त्यति आउँछ नि त्यो उत्तिसको
उत्तिसको
उत्तिसको रुखमा
हो। त्यो लिएर आएर ओ दिदी लाभ्रे आयो भनेपछि ठुल्कान्छी दिदीको सातो गयो, अनि फेरि छैन।
कुन त लखार्थ्यो यसले।
अनि फेरि त त्यहाँबाट अनि मलाई लाभ्रे लिएर लड्यो भनेर पापी भन्ने।
हाम्रो रामचन्द्र काका चाहिँ के गर्थे भने होइन, अनि यहाँबाट लुगा लाएर जाने, अनि त्यो पाटोपाटीमा त दुईवटा रुख खनाउँथ्यो नि पहिला त है।
दुईवटा खनुको रुख थियो त।
अनि दुईवटा रुखको खनाउ पुग्दा त्यो त हेर्दा उनले लगाएको लुगा चाहिँ त्यो तल एकतिरको भाग बाँध्दा रहेछन्, अनि त्यो लुगाभरि खनाउ हुँदो रहेछ कि। अनि खनाउ चाहिँ ल्याएर यतापट्टि ए करेसतिर लुकाउने, अनि नाङ्गै आउने के माटो साटो दलेर। अनि के के भयो तपाईँलाई, अब त्यति बेला त तपाईँ भन्ने के को चलन हुने, के भयो काका तिमीलाई भनेर सोध्ने होइन।
सोध्ने।
मलाई त त्यहाँ चोरले लखाटेर झन्डै मारेर मेरो लुगा सुगा पनि सबै लग्यो भनेर आएर दुरुस्तै बनाइदिन्थे कि। अनि एकछिन पछि गएर अनि खनेउको पोको बोकेर आउँथे।
साँच्ची के भएर बित्नु भयो त काका त?
त्यो सुगर बिग्रियो कि लगायो,
सुगरले नि लग्यो हो? तेरिका
टेक केयर नभएको के।
हाम्रो जस्तै भएछ।
अहिले लाने
तपाईँहरूको जस्तो भन्दा नि माया बढी भएको नि।
ए माया बढी भयो हो?
महाबढी भने धेरै बढी भने अब धेरै बढी भएको कि।
ए महाबढी, ए धेरै, अँ बुझेँ, अँ महा भने
अब ऊ नाइट बस चलाउने होइन, घरमा पो अब परिवारले टेक केयर गर्ने भयो त।
हो त,
अब बाहिर हिँडेपछि कसले टेक केयर गर्ने?
कसले गर्ने
अब रक्सी जति पनि खाइदिने,
अनि
अनि अब भात अब खाइदिने,
खाइदिने।
अहिले मान्छे गएकै सुगर,
त्यही भएर।
भाँडा दोकान थियो होइन भने, भाँडा दोकान
प्रेसर, क्यान्सर।
थियो।
के मम्मी?
थियो योभन्दा 2-3 वर्ष, दुई वर्ष अगाडिसम्म थियो अरे,
अहिले त बेचिसक्नु हो रे।
अहिले बेचिसक्यो अरे।
कति छोरा दुइटा भने हो कि?
छोरा दुइटा, एउटा त उहाँ युरोप छ नि जेठो छोरा
ए युरोप पुगिसक्यो।
किरण भनेको काइँला काका छोरा होइन?
हो।
हो,
किरण त काइँला काका छोरा टुसना फुपूका भयो नि, थाहा छ
फुपू कहाँ बसेर पढेको,
अहिले किरण कहाँ छ?
मलाई।
त्यहीँ
उही छ नि,
उतै
बस्छ,
त्यही
काठमाडौँतिर हुनु।
त्यहीँ
टुस्टालमै छ नि,
अहिले त दुई सयहरू पनि सबैमा गएछन्।
फुपू कहीँ
जानै छ नि उही।
ए
ए आमा,
फ्यामिली नै हो।
अस्ति के देखेको
बाउ र सानीमा स्पेन,
अँ सानीमा
अनि तपाईँ गोकर्णे काका कहाँ त?
गोकर्ण काका यहीँ गाउँतिरै छ।
यही घरमै छ।
उसको पनि सबै बच्चाहरू एउटा मात्रै घरमा हो। अब अरू उसको एउटा जापान, एउटा अस्ट्रेलिया, एउटा माल्टा।
जोरपाटीमा भाँडा दोकान थियो क्या हो कान्छो काकाको त।
त्यो
थियो नि।
हो,
अहिले कति भाइ, सबै भाइ हुनुहुन्छ कान्छो काका बाहेक?
छैन।
माइला काका छैनन्,
माइला पनि बितिहाल्यो नि, त्यो पछिल्लो वर्ष
माइला काका छैनन्, अरू चार भाइ चाहिँ छन् त्यहाँ।
साइला काका।
ए।
साइला काका नि हुनुहुन्छ।
छन्।
छ।
साइला ठाइला।
साइलो बा।